देखि त एक्लै लानु सक्छस् होला नि। भात अनि साग चाहिँ यहाँ कोठे पो जानुभयो होला भनेर सोचेको त बुवा पनि आज त बजार जानु। अचार बनाएको छु, यो मेरो आँपको अचार। Hi everyone, hi everyone, सेवा सम्पूर्णमा अनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु भन्दै so new day new vlog लिएर आइसकेको छु साथीहरू। म चाहिँ हजुरहरूले थम्बनेल टाइटल देखेर थाहा पाइसक्नुभयो होला मैले चाहिँ आज कस्तो भिडियो लिएर आएँ भनेर। सो हेरिदिनु होला साथीहरू भन्दै म चाहिँ मेरो कामतर्फ लागेँ साथीहरू। अनि मैले चाहिँ अघि नै मेरो नानीहरूको खाना चाहिँ बसाइदिएको छु किचनमा। अनि अरू अरू काम पनि गरिसकेँ। अब मेरो काम रहेको छ बाख्रा निकाल्ने। अनि मेरो छोरीले त जानु नै दिँदैन क्या। अनि उसलाई चाहिँ मैले यहाँ केरा दिँदैछु, बानाना दिँदैछु, उसले चाहिँ खाँदैछ। ऊ चाहिँ म सँगसँगै उठ्छ क्या, म सँगसँगै उठ्छ अनि काम गर्नु नै दिँदैन। अनि फेरि अहिले उसलाई सन्चो पनि छैन क्या, हिजोदेखि अलिक बिरामी बिरामी छ। अनि सो त्यही भएर योहरू अस्ति मैले लिएको थिएँ नि केरा, यो चाहिँ हेर्नु यति धेरै पाकेको छ क्या। अनि जाँड लगाउनुलाई गर्नुभयो, मर्चा लगाएर राख्नु भएको छ। अनि यति रहेको छ, यो चाहिँ पाकेको रहेछ नि, यो चाहिँ हामी खाँदैछौँ। र बाख्रा निकाल्नु जाँदैछु। मेरो छोरीलाई चाहिँ के बुझ्नु थालिहाल्छ। यस्तो दुःख दिन्छ कि यो बाख्राहरूले पनि बिहान बिहान कि निक्लिँदै निक्लिँदैन क्या। ए सानो छोरी, मेरो छोरीलाई चाहिँ यहाँ राखिदिएको छु, हेर्दैछ मलाई कहाँ जाँदैछ भनेर। आइज न। यस्तो छ क्या बाख्रा पनि नि। आज घरको सरसफाइ अनि आँगनतिर चाहिँ झारहरू पलाएको थियो नि त पानी परेकोले गर्दा। अनि उताको र यताको आँगनहरू चाहिँ सफा गरेँ मैले, झारहरू उखालेँ अलिअलि। अनि पछाडि घरको पछाडि चाहिँ झन् धेरै पलाएको छ क्या। अनि त्यो चाहिँ आज मैले भ्याइनँ, किनभने नानीले दिएन क्या, नानी हेर्ने मान्छे चाहिन्छ कि ऊ सुतेपछि गर्नुपर्छ क्या नि। सो आज मैले भ्याइनँ, त्यो चाहिँ म भ्याएको बेलामा उखाल्छु उताको चाहिँ घर पछाडिको। अनि मैले झारसार उखालेर सरसफाइ गरेर मेरो नानीलाई चाहिँ खानासाना दिएर सुताइदिएको छु। अनि म चाहिँ यता खाना पकाउन आएको छु किचनमा। अनि खाना भन्नाले पनि आज चाहिँ आज म फेरि पनि चाम्रे पकाउँदैछु। सजिलो पनि छिटो पनि हुन्छ नि त। सो त्यही भएर म चाहिँ चाम्रे पकाउनु लागेको छु। अनि यता कन्ती बसाइसकेको छु। अनि मेरो चामल रेडी भइसकेको छ। अनि मेरो यहाँको आमा चाहिँ आज बजार जानुभएको छ नि त यहाँ आमा। अनि खोइ कतिखेर आउनुहुन्छ, बिहानै जानुभएको थियो। अनि उहाँको लागि र मेरो लागि चाहिँ आज चाम्रे बनाउँदैछु। सो हेर्दै गर्नु होला साथीहरू। चाम्रे माम पनि पाकिसकेको छ अनि खानुलाई पस्की पनि सकेको छु, यता रहेको छ। अनि मैले चाहिँ अचार, यसको साथ अचार, आँपको अचार बनाएको यो चाहिँ। अनि आँपको अचार बनाएको छु। अनि अहिले त आँपको सिजन छ नि त, अनि सो त्यही भएर आँपको अचारसँग खान्छु। म चाहिँ फेरि पनि खाना पकाउँदैछु, किन भन्दाखेरि आमा र बुवा बजार जानु भएर आउनुभयो। अनि मैले चाहिँ सोचेको थिएँ कि म सुत्दाखेरि नै आमा चाहिँ बजार जानुभएको थियो क्या, मैले चाहिँ थाहै पाइनँ कि बुवा पनि बजार जानुभएको छ भनेर मैले थाहै थिएन। अरू बेला चाहिँ बुवा बिहानै उठ्ने बित्तिकै उता गोठ जानुहुन्छ नि त, बिहानै उठेर जानुहुन्छ उतै गोठ। अनि म त भएको रहेछ, फेरि मलाई आमाले भन्नु भएन। अनि त्यही भएर मैले चाहिँ फेरि खाना पकाइदिँदैछु, किनभने बुवा चाहिँ यस्तो साह्रो खाना खानुहुन्न कि गिलो खाना खानु मन पराउनुहुन्छ। अनि सो त्यही भएर मैले चाहिँ खाना बनाइदिँदैछु। अनि फेरि मकै पनि, मकैको भात खानु पऱ्यो भन्नुहुँदैछ क्या। अनि पछि मैले चाहिँ मकैको भात पकाइदिएँ। अनि यता चाहिँ पाक्दैछ। अनि यता चाहिँ मैले बेसार बट्टामा हाल्दैछु। अनि उताबाट किनेर ल्याउनु भएको रहेछ बेसार आमाले। अनि मैले चाहिँ बट्टामा बेसार हाल्दैछु। अनि सब्जी पनि उतैबाट किनेर लिएर आउनु भएको रहेछ साग। अनि मैले चाहिँ साग काटेर रेडी गरिसकेको छु धोएर। अनि यो सब्जी पकाइदिन्छु म चाहिँ। सो हेर्दै गर्नुहोला। फेरि पनि खाना बनाउँदैछु। मैले त अघि पकाएर पनि खाइसकेको नि त। अनि आमा र म मात्रै होला भनेर मैले चाहिँ आज चाम्रे बनाएको। तर फेरि पनि कस्तो भयो भन्दाखेरि चाहिँ आमा र बुवा नै बजार जानुभएको रहेछ क्या। मलाई चाहिँ थाहै थिएन बुवा बजार जानुभएको भनेर। बुवा चाहिँ जहिले बिहानै उठ्ने बित्तिकै उता गोठ जानुहुन्छ नि, मैले चाहिँ सोचेँ बुवा गोठ जानुभयो होला अनि आमा मात्रै बजार जानुभयो होला भनेर सोचेँ। फेरि मलाई आमाले पनि भन्नु भएन के। यो चाहिँ यता खाना पनि पाकिसकेको छ, म पकाउँदैछु। सब्जी पनि बनाएर पस्किँदैछु आमा र बुवाको लागि। अनि यहाँ अचार लगाइदिँदैछु। कस्तो यो त भएन, यसरी लगाइदिनु पऱ्यो। अनि आमा र बुवालाई खाना पस्काइदिएँ। अब म दिन्छु, खाना दिन जाँदैछु साथीहरू। ल बुवा खाना, हात धुनु न। ल यहाँ यी तपाईँको यो म आमाको ल्याइदिन्छु। खाऊ खला हो, सुनकोक क्या, सुनकोक, सुनाको कोक। सुनको भात क्या। ल आमा।
ओइ, ओइ।
अब, अब, अब।
हो, बडे चाहिँ बनायो है। खो डाला, डाला बाटो।
डाला, डाला मान्नु, डाला।
डाला बाटो। बडे चाहिँ
आमा बुवा चाहिँ खाना खानुहुँदैछ पर। अनि म चाहिँ कोठामा आएको छु। अनि आमाले चाहिँ आज के के ल्याइदिनु भएको छ? भुजा ल्याइदिनु भएको छ, चटपटे बनाएर खानु भनेर। अनि यो सानो नानीको लागि ढुङ्ग्री दुई पोका, अनि आलु निम्कीहरू पनि ल्याइदिनु भएको थियो। अनि आलु चप, अनि त्यो चाहिँ खाइसक्यौँ हामीले। त्यो चाहिँ मैले देखाइनँ। सो हेरेर चाहिँ म बाख्रा खोलिदिँदैछु। अनि बाख्रा चराउने पनि आज त मान्छे छैन। अनि आज चाहिँ सानो दाजुको छोरी, मेरो पनि छोरी नै पर्छ। अनि ऊ जाँदैछ छोरी चाहिँ बाख्रा चराउनुलाई, म चाहिँ उहाँ पर पर बाटोसम्म पुऱ्याइदिनु पऱ्यो भन्दैछु। अनि त्यहाँदेखि चाहिँ यो बाख्राहरू बानी छ नि त उता जाने सधैँ, अनि उनीहरू चाहिँ आफै जान्छ त्यहाँदेखि। अनि चाहिँ म चाहिँ पर पुऱ्याइदिँदैछु। छिटो लिएन मिरिक नखोलेको। हाँ, छिटो, बाख्राहरू गइसक्यो आधी। खेदा खेदा खेदा, छिटो छिटो। अनि आधी बाख्रा गइसक्यो, दुइटा ल्याउनु बाँकी छ क्या। त्यहाँनिर घाँस दिन्छौँ, नानी बच्चा भर्खरै जन्माएको छ नि तिनीहरूले चाहिँ। अनि सो त्यही भएर गाह्रो छ हौ, गाह्रो छ। अनि यसो म चाहिँ पुऱ्याइदिनुलाई जाँदैछु। खेदा खेदा मेरी, खेदा खेदा बाख्रा, खेदा खेदा खेदा। बगल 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 बगल। अनि बाख्राहरू अगाडि जाँदैछ। अनि हाम्रो चाहिँ चार कोठा मात्रै हो घरको चाहिँ। अनि यहाँ दिदीको चाहिँ अलिक धेरै छ। अनि चाहिँ यिनीहरूलाई चाहिँ पर कताबाट यतादेखि जान्छ होइन र यिनीहरू त?
यसै जान्छ, उता माथि बाटो छ नि त।
ए हुन्छ। बगल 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 बगल, लाम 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 लाम, बगल बगल बगल। सबै आयो नि बाख्राहरू। अनि अरू बेला चाहिँ उसको काकी र ऊ लान्थ्यो त, आज त ऊ एक्लै, उसको काकीको चाहिँ टुङ्गै छैन क्या, घर आउँदैन पनि ऊ चाहिँ, कहिले आउँछ कहिले आउँदैन, खै के खै के। अनि पछि आज चाहिँ मैले पुऱ्याइदिँदैछु। ल दिदीहरूकोमै छोडेर आएको छु, एकछिन हेरिदिनु ल भनेर। अनि छिट्टो पुऱ्याइदिएर जानुपर्ने छ। हिजो चारो टिप्नु आएको थिएँ म यता, यता होइन उतातिर गएको थिएँ। यता कति धेरै पलाइसकेको रहेछ चारो चाहिँ। अब म भोलि पर्सितिर टिप्नु आउँछु। अगाडि अगाडि बाख्रासँग जाँदैछ छोरी चाहिँ। त्यहाँदेखि त उता लानु सकोस् होला नि होइन, नडराइकन जानु। मैले चाहिँ यहाँसम्म पुऱ्याइदिएँ। अब यहाँदेखि चाहिँ म घर जान्छु। मेरो नानी पनि रुँदैछ होला। यहाँदेखि त कति राम्रो वेदर देखिन्छ, कस्तो दामी हौ। यतातिर चाहिँ भर्खरै रोपेको केराहरू हो साथीहरू। कस्तो त्यो घाम लागेको छ कि हेर्न, कस्तो दामी देखिँदैछ। माथिदेखि हाम्रो रोड देखिँदैछ, पारी देखेको चाहिँ त्यो चाहिँ चतरा हो। अनि यसो राम्रो देखिन्छ यहाँदेखि भ्यू, तर घाम भनेपछि यति धेरै कि गर्मीले पसिना छुटिसकेको छ यतिखेर नै। ल आधी बाख्राहरू त यता पो आएछ त। ल ल, आधी बाख्रा त यतै पो रहेछ हौ। कस्तो नगएको यिनीहरू। बगर बगर। यहाँ चाहिँ कति राम्रो फुल फुलेको क्या, यो फुल मलाई ओभरै मनपर्छ क्या यो फुलको बास्ना। अनि मेरो मम्मीलाई नि एकदमै मनपर्छ यो फुल चाहिँ। अनि यसो म चाहिँ अब तल पुगेरै देखाउँछु तपाईँहरूलाई साथीहरू, हेर्दै गर्नु। बेलुकाको खाना बसिसकेको छु यहाँनिर। हेर्न साथीहरू, आगो मात्रै फुकेर खाना बसेको, यस्तो गर्मी क्या, यस्तो पसिना आउँछ कि साह्रो गर्मी बढेको छ हौ यता त। गर्मीले पाकेर मरिन्छ जस्तो छ। अनि मेरो चाहिँ खाना बस्नु लागेको छ। अनि एउटा हुनुहुन्छ मेरो यतापट्टि सेक्युरिटी गार्ड। मैले चाहिँ खाना साना पनि पकाइसकेँ, खाना सब्जी सबै पाकिसक्यो। अनि अब चाहिँ म सुँगुर चारोहरू दिन्छु। अनि के मैले लिएको अस्ति लिएको स्ट्रबेरी त यो त मरिगयो, के भएछ यो पनि मर्छ जस्तो छ। दुइटा चाहिँ अलिक राम्रै छ। अनि सो मलाई चाहिँ अघि सब्जी उचाल्ने भएको त मेरो उमै डढिगयो मेरो हातै। अनि यसो मैले चाहिँ यहाँ घिउकुमारी लगाएको छु। घिउकुमारीले चाहिँ अलिक शीतल हुन्छ नि त, अनि त्यही भएर।
मैले चाहिँ सुँगुर चारो अनि बाख्रा साख्रा थुनिसकेँ, अब कुखुरा थुन्नु बाँकी छ। बेलुका हुनु लागेको छ, बस्नु आँटेको छ खोरमा। अनि बेलुका हुनु लागिसकेको छ। अनि यस्तै यस्तै छ मेरो कामहरू चाहिँ। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आज पनि मेरो भ्लग यहीँ इन्ड गर्नु चाहेँ। नेक्स्ट भिडियोमा भेटौँला, आजको लागि बाई।